संग मनका कुरा सपना जस्तै
जनैको उत्पत्तिको सम्बन्धमा भन्नुपर्दा ब्रह्मणोत्पादितं सूत्रं विष्णुना द्विगुणीकृतं रुद्रेण दत्तो ग्रन्थिर्वै सावित्र्या चाभिमन्त्रितम्। अर्थात् यज्ञोपवीतलाई ब्रह्माजीले उत्पादन गर्नुभयो, भगवान विष्णुले 3 गुणा गर्नुभयो, भगवान शिवले गाँठो पार्नुभयो र भगवती सावित्री माता अर्थात् गायत्री भगवती माताले अभिमन्त्रित गर्नुभयो। सत्ययुगमा शुद्ध सुनको तार वा सुवर्ण निर्मित जनै धारण गर्ने परम्परा थियो। त्रेतायुगमा चाँदीको तार अथवा रजत निर्मित जनै लगाइन्थ्यो। द्वापर युगमा कमलको नालबाट बनेको सूत्र वा जनै धारण गरिन्थ्यो भने वर्तमान युगमा शुद्ध कपासको धागोबाट बनेको जनै लगाउने प्रचलन छ।
सपना सजाउने मनका परिभाषा।
थाई नेपाली सङ्घको यस सामाजिक भवनमा विवाह, पूजा, व्रतबन्ध साथै विभिन्न सङ्घ समाजका बैठकहरू हुने गरेका छन्। यस भवनमा समाज हितायका कार्यहरू भव्य रूपमा हुने गरेका छन्। यसमा तपाईहरूलाई जुनसुकै कार्य गर्नका लागि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरू सबैलाई यस सामाजिक भवनमा स्वागत छ।
कहानी जीवन जुरा मन खोल्न आऊ।
नमस्कार। दीपकसँग मनका कुरा अन्तर्गत चाड पर्व विशेषमा दोस्रो श्रृङ्खलाका रूपमा जनैपूर्णिमा चाडलाई लिएर आएका छौँ र आज मसँग हुनुहुन्छ पण्डित श्री केशव आचार्य ज्यू। हजुरलाई स्वागत गर्दछु।
हजुर, धन्यवाद। र यसरी दीपकसँग मनका कुरा मात्र नभएर यहाँले फेरि एउटा विषय उठान राख्नुभयो र थाइल्यान्ड जस्तो विकसित देशमा हाम्रा नवा युवा पिँढीहरूले चाडपर्वहरू नबिर्स्युन्, नभुलुन्, यसलाई फेरि स्मरण गरून्, जानुन् भनेर चाडपर्वको विषय पनि उठान गरेर यस्तो महत्त्वपूर्ण विषयलाई यहाँले प्रस्तुत गर्नुभएकोमा दीपकजीलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हजुर, धन्यवाद।
र साथै यस चाडपर्वको विषयमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा पनि हार्दिक अभिवादन भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आज हामी हजुरसँग जनै पूर्णिमाको विषयमा हामी कुरा गर्न गइरहेका छौँ।
हजुर।
र जनै पूर्णिमाको यो प्रोग्राम सुरु हुनुभन्दा अगाडि एउटा आशीर्वचन अथवा मन्त्र केही छ यो यस विशेषमा?
हजुर, म मन्त्रबाट आजको कार्यक्रम हामी सुरुवात गरौँ है। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
धेरै धेरै धन्यवाद। जनैपूर्णिमा र रक्षाबन्धन जुन हामी लगाउँछौँ, अब कसैले भन्नुहुन्छ जनै फेर्ने दिन पनि भनिन्छ, कसैले हातमा डोरो बाँध्ने दिन भनेर पनि हामीले यो बोलीचालीको भाषामा होइन भन्ने गरिन्छ भने यसको मूल धार्मिक तथा आध्यात्मिक महत्त्व के छ गुरुवर?
हजुर, धन्यवाद छ। यहाँले धेरै महत्त्वपूर्ण प्रश्न राख्नुभयो र यो साउन मासमा पूर्णिमाको दिन परेका हुनाले हामीले श्रावणी पूर्णिमा भनिन्छ।
हजुर।
यसको श्रवण नक्षत्रसँग पूर्णिमाको सम्बन्ध भएको हुनाले जस्तै विशाखा नक्षत्रको दिन पूर्णिमा पर्यो भने वैशाख, जस्तै ज्येष्ठा नक्षत्रको दिन पूर्णिमा पर्यो भने जेठ महिना।
हजुर। ओके।
यसरी पूर्णिमा र नक्षत्रको आपसमा एउटा सम्बन्ध भएर महिनाको नाम रहेको हो।
हजुर हजुर।
त्यस्तै श्रवण नक्षत्र र पूर्णिमाको संयुक्त भएको दिन भएको हुनाले श्रावणी पूर्णिमा भनिन्छ।
हजुर।
र यो श्रावणी पूर्णिमाका धेरै पक्षहरू छन्, विशेष गरेर पाँचवटा पक्ष छन्। एउटा स्नानको पक्ष रहेको छ, त्यसलाई श्रावणी स्नान भनिन्छ। अर्को ऋषि तर्पण भनिन्छ।
हजुर हजुर।
नि तेस्रो यज्ञोपवीत, अनि चौथो रक्षाबन्धन, अनि पाँचौँ रहेको छ उपाकर्म भनिन्छ।
हजुर हजुर।
यी पाँचवटा पक्षहरूले समेटिएको यो श्रावणी पूर्णिमाको दिन हो।
र यसमा धेरै पक्षहरू छन्, त्यस पक्षका आफ्ना महत्त्वहरू छन्। हजुर, यी पाँचवटै पक्षले हामीलाई एउटा आत्मिक शुद्धि, शरीर शुद्धि, विचार शुद्धि, भावना शुद्धिको सन्देश दिएका छन्। हेर्नुहोस्, आपसी सम्बन्ध नि, एक आपसमा कसरी सम्बन्ध राख्नुपर्छ, यिनी कुराहरू सबै समेटिएको धार्मिक पक्ष, सामाजिक पक्ष र आध्यात्मिक पक्षले समेटिएको यो श्रावणी पूर्णिमाको दिन बडा एकदम ठुलो महोत्सवका रूपमा हामीले लिनुपर्ने हुन्छ।
हजुर, लिनुपर्ने हुन्छ है।
हजुर।
धेरै धेरै धन्यवाद। अब हामी जुन जनै पूर्णिमाका दिन, अब हजुरहरूलाई पहिले म जनैको कुरा गर्न गएँ।
हजुर।
जनै पूर्णिमाको दिन हामीले जनै लाउँछौँ, त्यो जनैमा 9वटा डोरा हुन्छन् र ग्रन्थी गाँठो पनि हुन्छ, होइन त?
हजुर। हजुर।
यी कुराले के कुराको प्रतीक गर्छ?
अच्छा, धन्यवाद छ। मैले यहाँ जनै पनि राखेको छु।
जनै नै ल्याउनु
यसमा 3वटा ग्रन्थी, 9वटा सूत्र धागा।
हजुर। 3वटा ग्रन्थी, ग्रन्थी 3टा गाँठो।
हजुर, 3वटा गाँठो छन्, गाँठो भनौँ न, ग्रन्थी भन्नाले गाँठो हो।
हजुर हजुर, गाँठो
र यसमा 9वटा धागाहरू छन्। हेर्नुहोस्, यसका आफ्ना महत्त्व छन्।
धागा छन्।
तन्तुत्रयं त्रिरावृतम तत्त्रयं तद्वयं तथा भन्नाले 3 सुता भएको धागालाई नछिनालिकन सङ्कलन गरेर बराबर बाटेर त्यसलाई 3 भागलाई बाँड्दाखेरि 9वटा डोरा हुन्छन् नि। जनैमा रहेका 3वटा शिखाले हामीलाई के सन्देश दिइरहेको हुन्छ र त्यसको के को प्रतीक हो भन्नुहुन्छ भने एउटा त ऋषि ऋण भनिन्छ, हामीमा ऋषि ऋण लागेको हुन्छ, देवताको ऋण अनि पितृ ऋण।
हजुर,
अर्को 3 ग्रन्थीको विषयमा भन्दाखेरि कर्म, उपासना, ज्ञान त्यसको प्रतीक मानिन्छ। अनि अर्को चाहिँ के हो भन्नुहुन्छ भने ब्रह्मा, विष्णु, महेश्वरको यो प्रतीक मानिन्छ।
महेश्वर, ओके, त्यो 3टा धागालाई
र तिनवटा ती ग्रन्थीका हजुर यो प्रतीक मानिन्छ।
ग्रन्थीलाई, ओके,
त्यसो हुनाले अब यी 3वटा ग्रन्थीका आफ्ना महत्त्व छन् र यसमा यी धागाहरूमा पनि, यी प्रत्येक यी सूत्रमा पनि भगवानको वास भएको हुन्छ। यसमा 9वटा देवताहरूको वास छ। ती 9वटा देवताले यो वास गरेको यो रक्षासूत्र म अभिमन्त्रित गरेर यो श्रावण पूर्णिमाको दिन स्नान गरेर धारण गरिन्छ। हेर्नुहोस्, त्यो धारण गर्नाले एउटा चाहिँ के सन्देश दिन्छ भन्नुहुन्छ भने यो जनेऊ भन्छ, म यो जनेऊ लगाएपछि जनाउनु भन्ने अर्थ हुन्छ है। म अब मेरो काँधमा देवताको ऋण छ, ऋषिको ऋण छ, पितृको ऋण छ, म यी ऋणलाई अब मैले उतार्नको लागि म के अरे ऋषिले बताएको मार्गमा म हिँड्छु नि, ज्ञानको मार्गमा हिँड्छु, उपासनाको मार्गमा म हिँड्छु भन्ने यसले सन्देश हामीलाई दिइरहेको हुन्छ।
दिइरहेको हुन्छ है। र यो जनै लगाउँदाखेरि अथवा धारण गर्दाखेरि नि पालन गर्नुपर्ने मुख्य नियम।
हजुर, यसमा मुख्य नियम के छन् भन्नुहुन्छ भने एउटा त आचरण हो। आहार विहारमा पनि यसले विशेष ध्यान दिनुपर्ने हुन्छ। जब यज्ञोपवीत नयाँ धारण गरिसकेपछि हामीले त्रिसन्ध्या भन्छ, सन्ध्या गर्नुपर्ने हुन्छ, गायत्री जप्नुपर्ने हुन्छ, यसको विधान छ हेर्नुहोस्। र त्रिसन्ध्या गर्न नसके पनि हामीले दुईटा सन्ध्या चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
बिहान स्नान गरेर अनि गायत्री जप्ने, त्यसका छुट्टै विधि छ। अनि बेलुकाको सन्ध्यामा पनि हामीले आचमन गरेर गायत्री जप्नुपर्छ र नियममा बस्नुपर्ने।
ओके,
यो गायत्री चाहिँ जब जनै धारण गरिसकेपछि यो गायत्री चाहिँ अवश्य नै जप्नुपर्ने हुन्छ, यसको नियम हो। हजुर हेर्नुहोस्।
नियम हो है।
हजुर
अनि यो कहिलेकाहीँ मैले सुनेको छु, पहिले म नेपालमै हुँदा पनि मैले यो सुनेको हो, यदि व्रतबन्ध गरिसकेको व्यक्तिले जनै लगाइएको हुन्छ र कुनै कारणवश जनै चुडिएमा अथवा जनै फुकालिएमा के छ त्यसको नियम?
हजुर, ए आस्था नियम नि बहुत राम्रो कुरो प्रश्न उठाउनु भयो। त्यसलाई के गर्नु पर्यो भन्दाखेरि थपक्क नबोलिकन नयाँ जनै ल्याउने, नयाँ जनै त खोज्न पऱ्यो नि, नयाँ जनैलाई ल्याएर अनि 10 चोटि गायत्री मन्त्र जप्नुपर्छ।
हजुर।
10 चोटि गायत्री जपेपछि अनि त्यो जनै लगाउने, लगाएपछि त्यो प्रायश्चित पनि भयो।
जनै लगाउने प्रायश्चित भयो।
हजुर, गायत्री जपेर लगाउनु पर्ने हुन्छ,
हजुर। भनेपछि यस्तो अप्ठ्यारो परेको अवस्थामा जनै हराएको चुँडिएको सट्टामा चाहिँ हामीले 10 चोटि गायत्री मन्त्र जपेर नयाँ जनै लाउँदा भयो हुन्छ है।
जपेर लाउनुपर्छ, फेर्नुपर्छ भयो। हजुर हजुर
ओके, यो कुरा तपाईँ हामी सबैको लागि एउटा जानकारी थियो र जानकारी राखेँ मैले। अब आयो रक्षाबन्धन।
हजुर।
रक्षाबन्धन म पनि अब नेपालमा बाहुनकै छोरो, पण्डितकै छोरो, पुजारीकै छोरो हुँदाखेरि चाहिँ यो रक्षाबन्धन बाँध्नको लागि गाउँ गाउँसम्म पनि अब कता कता धेरै गाउँ घर डुलिन्थ्यो भनौँ न। अब डुल्दाखेरि हामीलाई बुवाले एउटा रक्षाबन्धन भन्ने एउटा मन्त्र दिनुभएको थियो कि त्यो मन्त्रको वास्तविक अर्थ के हो र यसले कस्तो सुरक्षा, किन हामीले बाँध्छौँ, के सुरक्षाको लागि बाँध्छौँ र यसको सकारात्मक ऊर्जा के छ?
हजुर हजुर, धन्यवाद छ। अब रक्षासूत्र, अब यो डोरोको कुरा गर्नुभयो, अब यहाँ रक्षासूत्र पनि मैले यहाँ ल्याएको छु र यसको अलिकति म छोटो प्रसङ्गतिर जान चाहन्छु।
हजुर हजुर
यो कहिलेबाट सुरुवात भयो भन्दाखेरि यसका विविध पक्ष भए तापनि एउटा पक्ष चाहिँ के हो भन्नुहुन्छ भने देवता र असुरहरूको ठुलो युद्ध भयो हेर्नुहोस्, त्यसलाई देवासुर सङ्ग्राम भन्छ जो सत्ययुगमा त्यो जतिको युद्ध आजसम्म भएको छैन हेर्नुहोस्।
हजुर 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 हजुर। भएको छैन, महाभारतभन्दा ठुलो।
त्यस्तो युद्ध भयो, देवता ठुलो भयङ्कर देवता र असुरहरूको कैयौँ वर्षसम्म त्यो युद्ध चल्यो हेर्नुहोस्।
हजुर।
त्यो युद्ध चल्दाखेरि देवताहरूले जित्न सकेनन् हेर्नुहोस्, परास्त गर्न सकेनन् असुरहरूलाई।
हजुर।
अब त्यो परास्त गर्नको लागि उपाय गुरु बृहस्पति, देवताहरूका गुरु बृहस्पति हुनुहुन्छ। बृहस्पतिले यो रक्षासूत्रको विधान गर्नुभयो हेर्नुहोस्।
ओके।
रक्षासूत्रको विधान गरेर वैदिक मन्त्रबाट अभिमन्त्रित गरेर पूर्वे रक्षतु गोविन्द आग्नेयम धरणीधरः भन्ने मन्त्र छ, लामो छ हजुर।
हजुर।
त्यसो भने यस्तै मन्त्रबाट अभिमन्त्रित गरेर यो रक्षासूत्र जब इन्द्रजीलाई, राजा इन्द्र थिए, देवताका राजा इन्द्रलाई जब रक्षासूत्रको विधान गरेर बाँधिदिसकिसकेपछि अनि ती असुरहरू परास्त भए। त्यसै कारण त्यहाँबाट चाहिँ हामीले के अरे असुरहरूको राजा चाहिँ बलि राजा थिए हेर्नुहोस्, बलि राजा भनिन्छ हो। तिनी बलि राजा देवताबाट परास्त हुनुभयो। अनि त्यहाँबाट एउटा मन्त्र छ, हे न बद्धो बलि राजा भन्दाखेरि हे न बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षेमा चलमाचलः भन्ने हुन्छ हेर्नुहोस्।
त्यो बाँध्दाखेरि लाउने, बाँध्दाखेरि एकदम सही हो।
हे न बद्धो अरे जुन रक्षा सूत्रले बलि महाराज बाँधिए अनि त्यही रक्षा सूत्रले म तिमीलाई बाँध्छु, तिमी अचल हौ, तिम्रो शरीर सबै प्रकारले रक्षा होस्, यो सूत्रले रक्षा गरोस्, भगवान्ले सदा सर्वदा तपाईँको दसैँ दिशातिर भगवान्ले रक्षा गरून् भन्ने त्यो एउटा रक्षाको विधान पनि भयो। अनि अर्को कुरो के भयो भन्दाखेरि अहिले चलन दिदी बहिनीहरूले दाजुभाइलाई बाँधिदिने चलन पनि छ। यो दाजुभाइ दिदीबहिनीको एउटा माया प्रेम, अगाध प्रेम पनि दर्शाउँछ यसले।
चलन छ माया प्रेम। हजुर।
अनि इन्द्राणीले इन्द्रलाई बाँधेको पनि प्रसङ्ग आउँछ। यिनी प्रसङ्गहरू सबै के जनाउँछ भन्नुहुन्छ भने यो रक्षा सूत्रले मेरो नकारात्मक भन्छ नि ऊर्जा के अरे सोचलाई परास्त गरेर राम्रा राम्रा सकारात्मक सोचहरू, ज्ञानको उदय होस्।
नकारात्मक ऊर्जा। हजुर।
नराम्रा चिन जस्तै एउटा राक्षस र असुर र राक्षस भन्नु अब नकारात्मक सोचतिर जाउँ होइन, मेरा काम क्रोध लोभ मोहहरू सबै परास्त होस्, म आजदेखिबाट शुद्ध यो विचार लिएर म अगाडि बढ्छु भन्ने एउटा सन्देश पनि दिन्छ यो रक्षा सूत्रले।
नकारात्मक त्यही त
हजुर हजुर
दिन्छ है। ओके, धेरै धेरै धन्यवाद गुरुवरलाई। अहिले हामी दीपकसँग मनका कुरामा दोस्रो भाग अन्तर्गत जनै पूर्णिमा पर्व विशेषमा छौँ र अब म हजुरलाई के बुझ्न चाहन्छु भने यो पूर्णिमामा, यो जनै पूर्णिमामा स्नानको महत्त्व कतिको छ?
हजुर। ओ यो श्रावणी स्नान भनिन्छ यसलाई।
पाँचवटा पक्षमा एउटा स्नानको पनि अत्यन्त महत्त्व पक्ष हेर्नुहोस्।
हजुर। ओके।
स्नान गर्नु भनेको हाम्रो सनातन धर्ममा एउटा शरीर शुद्धि पनि हो, अनि अर्को मन शुद्धि, आत्मा शुद्धिको लागि पनि यसले जनाउँछ हेर्नुहोस्।
है।
स्नानको धेरै ठुलो महत्त्व छ हेर्नुहोस्। त्यस दिन प्रातःकाल अब जनै पूर्णिमाको दिन बिहान उठेर हामी नदी, तलाउ अथवा समुद्र, गङ्गा जे छन् त्यहाँ गएर चाहिँ हामी मन्त्रबाट स्नान गर्नुपर्ने हुन्छ। नमामि गङ्गेश्वर पाद पङ्कजम ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यसरी गङ्गा नदी तीर्थहरूमा गएर गङ्गाहरूलाई स्मरण गरेर अनि नुहाउने पनि विधि छ हेर्नुहोस्।
स्नान। हजुर।
त्यसलाई गण स्नान भन्छ हेर्नुहोस्।
गण स्नान।
अब गण के हो भन्नुहुन्छ भने जस्तै धेरै समूह भएर गङ्गामा गएर नुहाउनुलाई गण स्नान भन्छ। विधि छ हेर्नुहोस्। 10 प्रकारका चिजहरूले नुहाउनु पर्ने हुन्छ।
ओके।
त्यसमा भस्म छ, अनि दुबो छ, कुश छ, दुध छ, दही छ, घिउ छ, अनि मृतिका भन्छ, माटो लगाउनु पर्ने हुन्छ हेर्नु। राम्रो ठाउँको माटो लगाएर चाहिँ यसरी 10वटा चिजहरूले शरीरलाई नुहाउनु पर्ने हुन्छ। नुहाएर शरीर शुद्धि बनाउनु पर्छ। र यो स्नानको असली अब सन्देश के हो भन्नुहुन्छ भने अब जब डुबिल्के मारिन्छ यो शरीर त शुद्धि हुन्छ नि, तर वास्तविक अर्थ के हो भन्नुहुन्छ भने मनमा भएका तमाम काम, क्रोध, लोभ, मोहलाई त्याग्नु स्नान हो हेर्नुहोस्। मनका तापलाई बगाउनु त नदीमा त बगाउनु पर्यो नि, मनका तापलाई, मनका के अरे मैलाहरूलाई बगाउनु स्नान हो हेर्नुहोस्। त्यही हो महास्नान। सङ्कल्पबाट, हजुर, सङ्कल्पबाट स्नान गरेर नयाँ दिनको सुरुवात गर्नु नै स्नान हो।
महास्नान है। हजुर।
हजुर हजुर।
स्नान हो है। अब यो दिन सप्तऋषिहरूको तर्पण किन गरिन्छ सर?
अब सप्तऋषि कुरो, हामी ऋषिका सन्तान हौँ हेर्नुहोस्।
हजुर, एकदम सही।
हजुर कौडिन्य ऋषिको सन्तान नि, म गर्ग ऋषि। ती ऋषि, यहाँ एउटा मन्त्र पनि छ, येनास्य पितरो याता येन याता पितामह। हाम्रा बाउ बाजे बराजुहरू जुन मार्गमा हिँडे, जुन मार्गमा बाटो लागे होइन, त्यो मार्गमा तपाईँ हामी हिँड्नुपर्ने हुन्छ। यो पिता पुर्खाको बाटो भनेको चाहिँ कहिले नराम्रो बाटो होइन हेर्नुहोस्। यो बाटोमा हिँड्ने व्यक्ति कहिले पनि पतन हुँदैन हेर्नुहोस्। हामी ऋषिहरूका ऋण छौँ हेर्नुहोस्। हामी ऋषिका सन्तान हौँ नि। त्यसो हुनाले ऋषिलाई स्मरण गरेर, ऋषिलाई सम्झिएर जल दिनुपर्ने हुन्छ हेर्नुहोस्। ऋषि तर्पण हो।
हजुर।
हामी ऋषिका सन्तान भएको हुनाले हामीलाई ऋषिलाई सम्झेर, उनको कृतज्ञलाई सम्झेर दिने जल जो छ त्यो तर्पण हो।
ओके।
हजुर, कृतज्ञ हामी अर्पण गरेको ऋषिलाई।
ओके, धेरै धेरै धन्यवाद। अब म अहिलेको समयमा आएँ।
हजुर
नेपालमा जस्तो सबै धार्मिक सामग्रीहरू हामी जुन ठाउँमा बसेका छौँ त्यो ठाउँमा सहजै प्राप्त हुँदैन, होइन त?
हजुर।
अहिले जुन हामी थाइल्यान्डमा छौँ त्यो ठाउँमा सहजै रूपमा प्राप्त हुँदैन। जनै पूर्णिमाको पूजाआजा गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ र त्यसका विकल्पहरू के के छन्?
सामग्रीहरू जस्तै यो जनै पुज्दाखेरि, रक्षाबन्धन पुज्दाखेरि हामीले घरमा भन्दा पनि सामूहिक रूपमा पुज्नुपर्ने हुन्छ नि, एउटा देवालयमा, मठ मन्दिरमा गएर।
हजुर। ओके। हजुर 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 हजुर।
र अहिले थाइल्यान्ड जस्तो अहिले यो विकसित देशमा पनि हामीलाई अहिले यी जति चाहिन्छन् यो अहिले यो पूजाको लागि सामग्रीहरू सहजै प्राप्त छन् हजुर। दुध, हजुर, दुध, दही, घिउ, मह, चिनी भन्नु पऱ्यो।
सहजै प्राप्त छन् है।
अब यहाँबाट रक्षा सूत्रहरू चाहिँ हामी भारतबाट होइन, नेपालबाट मगाइन्छ, उहाँबाट आउँछ। र यज्ञोपवीत पनि पहिला पहिला यहाँ पुर्खाहरूले थाइल्यान्डमा यहीँ बाँड्ने गर्नुहुन्थ्यो जनै, यो जनै जो छ नि हजुर।
हजुर। जन है। हजुर।
र अहिले त्यो पुर्खाहरू पनि अब बितिसक्नुभयो। अब नयाँ पुस्ताले यो विद्याहरू अब हराइसक्यो भनौँ न। अब जनै बाँड्ने थाइल्यान्ड जस्तो जग्गामा चाहिँ लुप्त प्राय भइसकेको छ र जनै हामी कहिले नेपालबाट अनि म्यानमारबाट हामी मगाएर यसरी हामी एकै ठाउँमा पूजा गरेर सामूहिक रूपमा हामीले पूजा गरियो भने यसले राम्रो सन्देश पनि दिन्छ।
ओके। दिन्छ है,
आपसमा एउटा सङ्गठन भयो, मिलमिलाप भयो र थाइल्यान्डमा अब अझैसम्म पूजा सामग्रीहरूलाई दुःख छैन, पर्याप्त मात्रामा प्राप्त छन्।
दुःख छैन, दुःख छैन है।
हजुर।
ओके, अब फेरि अर्को कुरो, थाइल्यान्डमै जन्मेका यी युवा पुस्ताहरू छन् जति छन् नि होइन त, उहाँहरूलाई जनै लगाउने जस्तै व्रतबन्ध गरिसकेपछि जनै लगाइरहने, साथै डोरो लगाइरहने होइन त। अब अहिले हजुरले भन्नुहोला तपाईँसँग जनै छ कि छैन भन्नुहोस् होला, मैले जनै लगाइरहेको छु होइन, म देखाउन सक्छु, देखाइ पनि हालौँ, भनिहाल्यो खै छ यहाँ जनै लगाइरहेको छु है त, छ है, जनै लगाइरहेका छ।
हजुर। हजुर। छ, एकदम छ। ल धन्यवाद छ। हजुर।
अब अरू मैले धेरै मान्छेले स्विमिङ गर्दाखेरि, अब देख्ने त स्विमिङ गर्दाखेरि हो, स्विमिङ गर्दाखेरि अब हेर्दाखेरि धेरैको शरीरमा जनै देखिन्न।
हो नि, हो नि।
अब अघि हजुरले भन्नुभयो जनै आफ्नो शरीरबाट उत्रेर गएपछि फेरि नबोलिकन नयाँ जनै लिएर 10 चोटि मन्त्र जप गरेर बल्ल जनै लाउनु भन्ने त्यो थियो। तर अहिलेको पुस्तामा अहिले हाम्रै ठुला पुस्ताहरूले पनि जनै त्यति लगाइरहेको जस्तो देखिँदैन बाहिर विदेशमा भने अब आउने नयाँ पिँढीहरूमा कस्तो होला र त्यसलाई कसरी बचाउन सकिएला त?
हजुर, राम्रो प्रश्न। अब यसलाई चाहिँ हामी अभिभावकबाट सुरु गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब बाउले नै अब जनै लाउन्न भने त छोराले त अब कसरी लाउँछ र नि? अब बाउले जनै लाउने अब ताकाधारी हो भने बाउबाट सुरु गर्नुपर्छ, घरबाट सुरु घरैबाट सुरु गर्नुपर्छ, पिताजीबाट सुरु गर्नु पर्यो नि।
घरबाट सुरु गर्नु पर्यो। हजुर,
अब पिताको शरीरमा जनै छ भने त छोरालाई त अब पिताजीले भन्न सक्नुभयो नि त, छोरा त्यो खोल्ने होइन है भनेर उपदेश दिन्छ नि बाउले पनि। अब त्यो यो जनैको महत्त्व पनि त सिकाउनु पर्यो, यसको अर्थ के अरे भनिदिन पर्यो बच्चाहरूलाई, बल्ल उनीहरूले त्यो जनै लगाइराख्छन्।
दिनुपर्छ नि, सिकाउनु पर्यो।
हेर्नुहोस्, वास्तवमा यो जनै भनेको खोल्न हुन्न, यो हाम्रो एउटा वैदिक परम्परा कालबाट आएको हो। यो वास्तवमा हामीले एउटा ठुलो पुण्य गरेर कमाएको यो पुण्यको फल हो यो। हेर्नुहोस्, जनै लाउनु भनेको चाहिँ उच्च विचार भएको व्यक्तिमा गरिन्छ कि जनै लगाएर त्यो विचारको धाराको मान्छे हुनुपर्छ नि त। जनै लगाएपछि जनैले त सधैँ कर्तव्यको बोध गराइराख्छ नि, मेरो शरीरमा जनै छ है, मैले कसम खाएको जस्तो हो नि त, शपथले जस्तो नि, ममा तीनवटा ऋण छन्, जस्तै ब्रह्मा विष्णु महेश्वरको पनि वास छ, कर्म ज्ञान उपासनाको मेरो शरीरमा के अरे यो जनैले जनाइराखेको छ भनेर ती कर्म ती तन्तुहरूले हमेसा उपदेश दिइरहेका हुन्छन् नि त।
कसम खाए जस्तो होइन त, शपथ लिए जस्तो।
नौवटा त्यो धागाले, तीनटा शिखाले हामीलाई हमेसा सचेत गराइरहेको हुन्छ, कर्तव्यतिर उसले धकालिरहेको हुन्छ। जतिखेर पनि त जनै छोड्नु भएन नि त। त्यही भएर हामी कर्तव्यबाट एक इन्च पनि हामी विमुख हुनु भएन, होइन हो। त्यो कर्तव्यको बोध हमेसा हामीले जनाइले दिइराखेको हुन्छ, यसलाई कर्तव्यको बोध दिइराखेको हुनाले यो जनै छोडियो भने त अनि हामी त बाटो बिराउँछौँ भनेर चाहिँ यसको महत्त्व पनि हो है।
ओके ओके, त्यो छोड्यो भने चाहिँ बाटो बिराउने बाटो खुलो,
हजुर, खुलो। हजुर, कसै कसैले अब मैले यस्तो देश विदेशमा जाँदाखेरि म अब नियम पालन गर्दिनँ, मैले त अब यो सक्दिनँ, अब मैले यहीँ खोलेर जान्छु भने त्यो पनि होइन।
बाटो बिराउने बाटो खुलो, गर्न सक्दिनँ।
त्यो यस्तो हेर्नुहोस्, विधि नियम भनेको छुट्टै एउटा पक्ष हो, तर एउटा मानसिक पूजा भनेको सबभन्दा ठुलो पूजा हेर्नुहोस्, मनको पूजा हेर्नुहोस्, मानसिक पूजा हो त्यो नि मानसिक पूजा।
ओके, आत्मा पूजा हो के भन्छ?
अब जस्तै कुनै ठाउँमा केही सामान भएन, चिज पुगेन भने मनबाट रत्नै कल्पितमासनम हिमजले स्नानम च दिव्याम्बरम, सबभन्दा ठुलो मानसिक पूजा पनि हेर्नुहोस्। केही भएन पनि मन मनमै हामी गायत्री जप्ने, भगवानको नाम लिने, त्योभन्दा पनि त्यो त्यति गर्दा पनि त्यो विधि पुरा हुन्छ हेर्नुहोस्।
हुन्छ,
हो नि, खोल्न चाहिँ हुँदैन है जनै।
खोल्न चाहिँ हुन्न है।
हजुर।
यो कुरा तपाईँ हामी बिचमा घटिरहेका घटनालाई आधारमा राखेर मैले यो अहिले उहाँलाई गुरुवरलाई प्रश्न सोधेको थिएँ र अहिले हामी छौँ दीपकसँग मनका कुरामा। चाडपर्व अन्तर्गत जनै पूर्णिमा पर्वको विशेषमा, होइन?
हजुर।
अब हामी थाइल्यान्डमा बसिरहेका छौँ, विदेशमा भनौँ न, अब विदेशमा बसिरहेका छौँ र हामी सनातन धर्मावलम्बीहरूलाई एकै ठाउँमा लिएर आउनको लागि यो जनै पूर्णिमाले कसरी मद्दत पुर्याउन सक्छ?
हजुर हो नि। ठुलो मद्दत पुऱ्याउँछ नि। हेर्नुहोस् कसरी पुऱ्याउँछ भन्नुहुन्छ भने जस्तै अब
कसरी त? पूर्णिमा पूजा गरिन्छ सामूहिक रूपमा।
गरिन्छ नि, सामूहिकमा धुमधाम पूजा गर्नुपर्छ नि। अब कसरी पूजा गर्नुपर्छ भन्दाखेरि जस्तै अब आफ्नै हामीले अब डोरो जनै जो छ नि सालमा एकचोटि पूजा गर्नुपर्ने हुन्छ, त्यसलाई नवीकरण भन्छ, त्यसलाई नयाँ गराउनुपर्छ।
हजुर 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 हजुर
अब कोही अब एक साल पूजा गरेर राखेका पनि हुन्छन् र त्यसलाई पनि फेरि धोइधाइ गरेर चाहिँ फेरि ल्याउनु पर्ने हुन्छ त्यो जनै पूर्णिमाको दिनमा राखेर अनि वैदिक मन्त्रबाट अभिमन्त्रित गर्नुपर्छ, जलधारा गर्नुपर्छ, रुद्री पढ्नुपर्छ, चण्डी पढ्नुपर्छ, ऋषि तर्पण गर्नुपर्छ, हवन गर्नुपर्छ, विविध थुर पक्षहरू छन्।
हजुर।
यसमा अब सबै समूहबाट अब आएर चाहिँ त्यसमा सामेल हुनु सक्नुहुन्छ होइन, आउनुहुन्छ पनि। त्यो आउँदाखेरि एक आपसमा के भयो, भेटघाट पनि भयो नि, परिचय भयो, अनि त्यहाँबाट संस्कार संस्कृतिप्रति प्रेम बढ्दै गयो।
भेटघाट भयो।
अनि त्यहाँ त्यसै सामूहिक गर्नाले अनि विधि पनि पुरा भयो नि। सबैले एउटा एउटा पाठ गर्नुहुन्छ, जस्तै चण्डी पाठ, रुद्री पाठ, वेद पाठ, विष्णु सहस्त्र नाम गीता पाठ, हवन तर्पण, ऋषि पूजा सबै विधिवत पनि त्यहाँ सम्पन्न हुन्छ।
हजुर हजुर
त्यति गरिसकेपछि सबै सामूहिक रूपमा आफ्ना आफ्ना घरबाट जनै ल्याउनु भएको हुन्छ। त्यो पूजा आरती सकेपछि आफ्ना आफ्ना डोरो रक्षा सूत्रहरू जनै लिएर घर घरमा जानुहुन्छ।
जान्छ है, यसरी सामूहिक रूपमा पूजा हुन्छ, गरिन्छ है।
हुन्छ, यहाँ हुन्छ
हजुर। अब अर्को कुरा, हामी विदेशमा बस्ने जुन नेपाली गोर्खालीहरू छौँ, उहाँहरूको चाहिँ कस्तो भने रोजगारीका कारणले अथवा व्यापारका कारणले निकै व्यस्त पनि रहनुहुन्छ।
हजुर
अब पण्डितहरू घर घरमा आउँदाखेरि उहाँहरू त घरमा नभइदिएको समय पनि हुन्छ, होइन त?
हो नि।
अनि उहाँहरूको लागि नि संक्षिप्त रूपमा तर पूर्ण विधि अनुसार कसरी जनै पूर्णिमा मान्न सकिन्छ?
जस्तै
जस्तै रोजगारीको क्रममा अब पण्डितजी गुरुजीहरू घरमा आएर डोरो बाँध्ने अथवा नयाँ जनै ल्याएर दिने एउटा गुरुहरू आइरहेको बेलामा त त्यो डोरो बाँध्ने अथवा जनै लगाउने व्यक्ति त कामको सिलसिलामा बाहिर गइसक्नुहुन्छ, होइन त? गइसकिसकेपछि अब उहाँहरू फर्केर आउने त बेलुका राति हुनसक्छ भने उहाँहरूको लागि चाहिँ संक्षिप्त रूपमा
विधि के छ
र पूर्ण रूपमा, अब फेरि त्यसलाई म आदि अलिअलि मात्रै गर्छु भन्ने पनि भएन, संक्षिप्त रूपमा चाहिँ तर पूर्ण विधि अनुसार कसरी यो जनै पूर्णिमा मनाउन सकिन्छ?
त्यो चाहिँ अब यस्तो, जस्तै अब आफ्नो घरमा भएको जनै जो छ त्यो चाहिँ अब मन्दिरमा पठाइदिने होइन, पठाइदिने, जनै छ भने पठाइदिने, छैन भने पनि गुरुहरूले लिएर आउनुहुन्छ।
हजुर, नयाँ नयाँ जनै छ भने हजुर, ओके,
गुरुहरूले पूजा गरेर होइन, रक्षासूत्र पनि पूजा गरेर, जनै पनि पूजा गरेर त्यो विधि गरेको जो छ त्यो ल्याएर अब उहाँहरू हुनु नदिए भने पनि त्यो घरमा हामीले राखिदिन्छौँ।
हजुर हजुर
राखेर अब त्यो राखेको डोरो जो छ त्यो अभिमन्त्रित गरेर हामी राखिन्छ। त्यो राखेर अनि पछि उहाँहरू अब फर्केर आएर कामबाट आइसकेपछि पनि बाँध्न सकिन्छ हजुर।
हजुर हजुर, सकिन्छ है,
त्यसको लागि उहाँ नै त्यो विधि हो, विधि नै हो हजुर त्यो।
विधि नै है, विधि नै हो।
हजुर
हजुरलाई अब यसमा मेरो अलिकति कुरा राख्न चाहेँ।
हजुर
म मेरो घर अब अरू नेपाली गोर्खालीहरूभन्दा अलिक पर छ, गुरु पण्डितजीहरू आइपुग्नको लागि हम्मे हम्मे पर्छ, होइन त?
हजुर
म बिहान स्नान गरेर म अफिस पुगेको हुन्छु, त्यो समयमा समय पुगेको हुन्छु भने अब गुरुहरू मेरो अफिसमा आइपुग्नको लागि 12, 1, 2 बज्छ।
हजुर
त्यतिखेर त मैले नुहाइसकेपछि त मैले त पुरानै जनै लाएर आउनु पर्यो,
हजुर
होइन त?
हो नि
पुरानै जनै लाएर आउनु पर्यो। अब अफिसमा आइसकेपछि चाहिँ अलिक सिधासिधी चाहिँ मैले गर्ने कुरा भन्दैछु मैले।
हजुर हो नि।
अब अफिसमा आएर मलाई जनै दिनुहुन्छ र हातमा डोरो बाँधिदिनुहुन्छ। अब जनै चाहिँ म के गर्छु त्यस पछाडि गएर अफिसमा गएर अब कतै ठाउँमा गएर चाहिँ मैले त्यहाँ फेर्ने गरेको छु। यसरी मैले चलाएँ, के यो विधि ठिक हो कि गलत भइरहेछ?
होइन, यो चाहिँ अब अभावको कुरो गर्नुभयो नि तपाईँले होइन, त्यहाँ अब
अभाव होइन, अहिले थाइल्यान्डमा चाहिँ म्याक्सिमम् 80%को यही हो।
त्यसमा यसरी बुझ्नुपर्छ र त्यो ठिक छ। अब बिहान उठेर स्नान गर्ने होइन, आफ्नो नित्य कर्म गर्नु पर्यो, गायत्रीहरू जप्नु पर्यो।
हजुर
हेर्नुहोस्, पुरानै जनै भए पनि आफ्नो गायत्री जप्ने, अनि काममा आउने, काममा आएपछि गुरुहरूले बडा आनन्दले वैदिक मन्त्रबाट अभिमन्त्रित गरेका जनै पनि ल्याइदिनुहुन्छ, रक्षासूत्र पनि ल्याइदिनुहुन्छ, अनि तिलक पाती पनि ल्याइदिनुहुन्छ।
हजुर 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 हजुर।
थपक्कै त्यो जनै र डोरो लगाउने, लगाइसकेपछि अनि हजुरको सबै पुरा विधि हुन्छ। हेर्नुहोस्, किन तपाईँले नित्य कर्म गरिसक्नु भएको छ, अब जनै फेर्न मात्रै बाँकी छ।
बुढा हुन्छ है। ओके ओके ओके।
काम परिस्थिति अनुसार यो हामीले चलाउनु पर्छ, चलिआएको पनि छ हजुर, यसमा दोष छैन हजुर।
समय र परिस्थिति अनुसार आएको चाहिँ ठिक छ, दोष छैन है। ठिकै छ। अब हामी दीपकसँग मनका कुरामा चाडपर्व विशेष अन्तर्गत जनै पूर्णिमाको अन्तिम अन्तिममा आइसकेका छौँ र अन्तिममा यस जनै पूर्णिमाको अवसरमा गुरुवर्गबाट सम्पूर्ण नेपाली गोर्खालीहरूलाई शुभ सन्देश।
हजुर, शुभ सन्देश म के दिन चाहन्छु भन्नुहुन्छ भने, जनै शरीरमा बाँध्ने धागो मात्र होइन, यो कर्तव्यको स्मरण पनि हो। हेर्नुहोस्, हामीलाई कर्तव्यको बाटोमा हिँड्न सिकाउँछ।
हजुर।
रक्षासूत्र हातमा बाँध्ने धागो मात्र होइन, यो सम्बन्ध र जिम्मेवारीको सङ्कल्प पनि हो हजुर। ऋषि तर्पणी केवल जल अर्पण मात्र होइन, यो ज्ञान, उपासना र ऋषिहरूको मार्गमा हिँड्ने स्मरण पनि हो र कृतज्ञता पनि हो। र विदेशमा रहेर पनि भाषा, संस्कृति, संस्कार र सदाचार नछोडौँ। आफ्ना बालबालिकाहरूलाई केवल पर्व मनाउने होइन, पर्वको अर्थ बुझ्न पनि सिकाउँ नि। अन्तत जनै पूर्णिमाले हामीलाई सम्झाउँछ, के सम्झाउँछ भन्नुहुन्छ भने धागो नयाँ लगाउनु मात्र होइन, विचार पनि नयाँ बनाऊ। रक्षासूत्र बाँध्नु मात्र होइन, सम्बन्ध पनि जगाउँ। ऋषिलाई तर्पण गर्नु मात्र होइन, ऋषिहरूले दिएको ज्ञानको बाटोमा हिँड्नु र धर्म कुरा गर्नु मात्र होइन, धर्मलाई जीवनमा उतार्नु ठुलो कुरो हो भन्दै अब यिनै विविध धार्मिक, सामाजिक र आध्यात्मिक पक्षले समेटिएको यो गणस्नान, रक्षाबन्धन, ऋषि तर्पण, जनै पूर्णिमा नि अनि उपाकर्म भनिन्छ।
पनि हो। हजुर हजुर,
आजको दिनमा वेदको पनि अध्ययन गर्नुपर्ने हुन्छ। यी पाँचवटाले समेटिएको यो जनै पूर्णिमाको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। दीपकसँग मनका कुरामा अहिले हामी चाडपर्व विशेषमा जनै पूर्णिमामा थियौँ र यसमा केही छुटेको त्यस्तो केही छ?
एउटा हजुर, यो नि एउटा सबैले बुझ्नुपर्ने कुरो, जनै कतिखेर फेर्ने, कुन कुन ठाउँमा फेर्ने भन्ने कुरो।
हजुर हजुर।
सुतके मृतके चैव गते मासश्चतुष्टये नव यज्ञोपवीतानि धृत्वा जीर्णानि संत्यजेत भनेर यहाँ बताइएको छ। जस्तै सुतक पर्यो भने जनै फेर्नुपर्ने हुन्छ सुतकको अन्त्यमा नि, जुठो पर्यो भने नि, जनै लगाएको 4 महिना भयो भने त्यो नयाँ जनै फेर्नुपर्ने हुन्छ। जस्तै उपाकर्ममा, जस्तै हामीले वेदको अध्ययन गर्न सुरु गऱ्यौँ, त्यो सुरुको दिनमा पनि हामीले जनै फेर्नुहुन्छ। जस्तै श्राद्धमा फेर्नुपर्ने हुन्छ। खसेमा, जस्तै कतै खस्यो भने हजुर आयो नि, खसेमा अनि लुगा फुगाल्दा निस्किएमा पनि त्यो जनै फेर्नुपर्ने हुन्छ, नयाँ फेर्नुपर्ने हुन्छ।
त्यही त, त्यही त।
अझै छुन नहुने जग्गामा अब छुइछाइ भयो भने पनि त्यो जनै नयाँ जनै लगाउनु पर्ने हुन्छ। र यसरी यो जनै फेर्ने यति ठाउँ शास्त्रले बताएको छ। यो कुरालाई हामी ध्यान दियौँ भन्दै सबैलाई धन्यवाद।
यति भन्दै आज हामी जनै पूर्णिमा विशेषबाट हामी बिदा चाहन्छौँ र आज मलाई साथ दिनुहुने पण्डित श्री केशव आचार्यजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई मुरी मुरी धन्यवाद दिँदै हजुरहरू सबैलाई धन्यवाद। यसलाई सम्पूर्ण नेपाली गोर्खालीहरू माझमा सेयर गरिदिनको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
सजाउने मनका परिभाषा, हाँस्ने पल रुनु परे नि बग्छन् कुरा। साँझको जुन